50 रुपियाँ मासु।
अब यसलाई अब थोरै ग्रेभी गर्नु, अनि थोरै भुटुवा पनि बनाउनु, अनि थोरै यत्तिकै फ्राई निकाल्नु, थोरै ग्रेभी गर्नु, थोरै भुटुवा, अनि थोरै यसमा झोल हाल्नु।
अनि मासु कति पुग्छ?
मासु दुधै पिस पुग्ला नि, पुग्दैन। हामीसित चाहिँ आज ठुक्कै गिटार पनि छ होइन, ऱ्याप मात्र होइन, टक्क पप गीत पनि हानिन्छ होइन। ल गाइस, मेरो भागमा चाहिँ दुईवटा क्रिम रोल आएको छ होइन।
तर मोमो खान बाँकी छ भने चाहिँ teacher.
Hey guys, good afternoon, welcome to my another video. So आज चाहिँ म जोस धेरै पछि मिटअप हान्नु छ वरुणसँग, लक्ष्य दाईसँग। अनि के भन्थ्यो भने हामीले घुम्नु नगएको कतै धेरै भएको थियो, धेरै लङ टाइम भइसकेको थियो, मैले भिडियो नि हाल्न पाएको थिइनँ होइन। अनि कतै घुम्नु नगएको नि धेरै समय भइसकेको थियो। सो आज कतै घुम्न जाने प्लान छ, कहाँ हुन्छ, एकदम नजिकै ठाउँमा जान्छौँ सायद। अनि लक्ष्य पनि आउँदैछ, सो करुण पनि आउँदैछ। लेट्स फकल हप्तेर भेटेर मिटअप हान्नुपर्छ, के हुन्छ अब, let's go, let's see. मैले चाहिँ करुणलाई भेटिसकेको छु होइन। के छ?
ठिक छ म्यान, तेरो के छ?
अनि कता जस्तो नि एकदम बबाल छ। त्यो भन्दा नि के हो त्यो हातको के हो?
यसो खानेकुरा।
चुरोट बोकेर आइदिने।
जमिन माथितिर।
ल जाऊँ। ल गाइस, हामीलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ खाजाको लागि क्रिम रोल।
ओए ए खाजाको लागि हो।
लक्ष्य सरलाई पनि मिटअप भइसकेको छ। Let's go.
ए
ओ यो डल्लोवाला क्रिम रोल आए, यही एक्लै एक्लै खान लाग्यो यार। ए के
पकड, यता हाल्ने कि यता खाएको कि दुइटै खान ल तैँले।
दुइटा मलाई? ल गाइस, मेरो भागमा चाहिँ दुईवटा क्रिम रोल आएको छ होइन।
तर मोमो खान बाँकी छ भने चाहिँ टिचर मात्रै हो।
मोमो बाँकी छ। अब मोमो चाहिँ खोइ कहाँ गएर हो होइन। टक्क अहिले चाहिँ क्रिम रोल टक्क बाइट हान्नु क्रिम रोललाई।
केटा हो होइन। क्रिम रोल चाहिँ खाँदा यस्तो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ। यहाँ बाहिर चाहिँ क्रिम छ नि त होइन, कहाँसम्म क्रिम छ भनेर हेरेको त छैन यस्तो के। यो त लाज घटिया भएर भयो कि। अब यति कसले खान्छ, म त खान्न नि त। क्रिम भएर पो किनेको यो, कसले बनाएको यो, यस्तो नि हुन्छ त
प्याकेजिङको नाम छैन प्याकेटमा।
छैन कि।
ल
यो नखाए हुन्छ यो देखावटी। यति छ क्रिम, यहाँ पनि छैन कि। अब यसलाई म जहाँसम्म क्रिम छ त्यहाँसम्म खान्छु, अरू त मैले खान सक्दिनँ नि त। मोमो खान्छु बरु।
हामीसित चाहिँ आज ठुक्कै गिटार पनि छ होइन, ऱ्याप मात्र होइन, टक्क पप गीत पनि हानिन्छ होइन। कुन गीत गाउने हो?
खाइदिए
मलाई चाहिँ आउँदैन है गिटार बजाउन है, टक्क ट्राई मात्र गरिदिएको। नङ यति यति लामो भए भालेको जस्तो त्यो गिटार अब बजाउनै पर्ने भयो होइन। ठिक छ, जे होस् बजाइन्छ।
ओ यसरी नफाल यार, यसरी नफाल। एउटा प्लास्टिकमा हालेर राख यी पाइपभित्र।
हुन्छ ल, यहाँ मात्र होइन, तपाईँहरूले फोहोर चाहिँ कहीँ पनि नफालिदिनु होला है।
हो सही कुरा भन्यो
टक्क फोहोर फाल्नु चाहिँ भएन है, आफ्नो ठाउँ आफै सफा गर्ने हो कि नि दाइ?
यो युट्युब हो।
युट्युब हो।
कति छन्?
भ्लगर हो यो।
1100 छ
यहाँ तिन चारवटा भ्लग बनिसक्यो यहाँ ग्राउन्डभित्र मात्रै।
1100 मात्रै छन्।
हजुर, भर्खर भर्खर स्टार्टिङ हो दाइ।
स्टार्टिङ हो कि भर्खर।
अहिलेको लागि 1100 छ, पछि बढ्ला नि, नम्बरै हो।
यस्तो पहिला पहिला यङ एजमै गर्नुपर्छ, बिस्तारै बिस्तारै बुढो हुँदै जान्छ, जब पपुलर हुँदै जाने हो।
त्यो त त्यही हो दाइ।
त्यही हो, पहिला यङ एजमा कोही पपुलर हुँदैन, बिस्तारै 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 गर्दा गर्दा पछि जब।
ल गाइज, अब चाहिँ हामी टक्क यहाँबाट जानुपर्ने हुन्छ। गएर अब अमरसिंह गएर मोमो
उसले भ्लग बनाउला 4 वर्षको, अहिलेसम्म 1100 सब्सक्राइब जम्मा। 4 वर्ष भयो।
खाने प्लान छ।
वर्षको अब 2-4 वर्षमा 2200 जति जम्मा बुढेसकाल लागिहाल्छ।
टक्क गएर मोमोसम्म खानुपर्छ। So watch for in guys. Guys, अब चाहिँ हामी जानुपर्ने हुन्छ अमरसिंह। सो लक्ष्य सरसँग पनि मिटअप भयो है।
आउँथे
अमरसिंह कि चाउथे सर?
आउँथे सर नभन्ने यार, सर भन्ने लायक छैन अहिले।
अब चाउथे जानुपर्ने हुन्छ हामी चाहिँ।
जसको भित्रबाट जानुपर्ने हुन्छ। ठिक छ, जताबाट गए पनि जानुपर्ने चाहिँ हुन्छ। अहिले चाहिँ जाँदैछौँ होइन। अनि एउटा कुरा अडियन्सलाई, फाइनली तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले होइन 1K family complete भयो। नम्बरमा सङ्ख्या सानो भए पनि जस ठिक छ, अब सङ्ख्या धेरै नै हो। 1K भनेको पनि धेरै हो नि साथी होइन। ठिक छ, अब 1K मान्छे अब अरू धेरै हुन्छ साथी। अनि 1000, 1000जना फ्यामिली भनेको त त्यो मेरो लागि चाहिँ सानो कुरा होइन। जस 1000 पुग्दाखेरि त्यो जुन फिल हुन्छ नि, त्यो तपाईँहरूले सोसियल मिडियामा काम गर्नु भएको छ तपाईँहरूलाई त्यो थाहा होला। 1000 पुग्दाखेरि, 1000 सब्सक्राइबर पुग्दाखेरि खुसी कति हुन्छ भन्ने कुरा होइन म व्यक्त गर्नु सक्दिनँ। त्यतिखेर मेरो अनुहारको रियाक्सन होइन छुट्टै अर्कै थियो क्या त्यो दिन, त्यतिखेर क्या। अनि त्यही हो, अब 1K पुर्याइदिनु भयो, thank you. अब एकदम चाँडोभन्दा चाँडो 10K चाहियो है, नम्बरमा 10K पनि हुनु पऱ्यो। अनि भिडियो हेर्दै गर्नु होला। 1K को सेलिब्रेसन हाम्रो बाँकी छ, स्पेसल मैले भिडियो प्लानिङ गरिरहेको छु अब 1K को लागि होइन। सायद अब सोल्टाको नि म्युजिक चाँडै यस्तो फोहोरहरू चाहिँ जताततै फाल्नु हुँदैन, यस्तो यता फालेको चाहिँ केही फरक परेन होइन। अनि सोल्टाको पनि चाँडै म्युजिक आउँदैछ साथी, आउँदैछ नि, आउँदैछ, बबाल आउँदैछ। के अरे त्यो म्युजिकको कति कति भयो काम? लगभग सोल्टाको म्युजिकको पनि म्युजिक कम्प्लिट भइसक्यो, 20% काम भइसक्यो। अब
20% लगभग लगभग भन्न 100% हो, जम्मा 20 भयो कि सुरु चाहिँ भयो त भन्नु।
ल ल, म्युजिक त कम्प्लिट भयो नि, म्युजिक त कम्प्लिट भयो। अब म्युजिक कम्प्लिट भयो, अब भिडियोको लागि प्लानिङ हुन्छ नि त होइन, भिडियोको लागि प्लानिङ हुँदैछ। अनि अब स्टुडियो गएर रेकर्ड गर्नु त त्यो ठुलो कुरो पनि भएन होइन। ठुलो कुरो त स्टुडियो गएर गाउनु भनेको पनि ठुलै कुरो हो, तर स्टुडियो गएर हामीले म्युजिक रेकर्ड गर्छ, त्यसपछि म्युजिकको भिडियो बब्बाल खालको, बब्बाल त अब के भन्ने, केटाहरूले गरिरहेको छ पहिल्यैदेखि भए पनि आफ्नो तर्फबाट आफ्नो बेस्ट दिने ट्राई गर्छौँ। सो सोल्टाको म्युजिकमा पनि गएर सब्सक्राइब गरिदिनु होला एकदम चाँडो। अब सायद दुईवटा आउँदैछ सोल्टाको, एउटा सोल्टाको सोलो अनि एउटा चाहिँ सोल्टा र मेरो आउँदैछ सायद। यस्तो खालको छ सङ चाहिँ, लभ टक्क भर्खर भर्खर लभ पर्दाखेरिको हुन्छ नि, त्यस्तो खालको सङ आउँदैछ। यहाँ बाटो चाहिँ बन्द रहेछ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब
बाइकमा लेख्नु पऱ्यो।
यताबाट जानुपर्ने हुन्छ। मायाको सङ के गर्यो? अब सोल्टा र मेरो कोल्याब पनि चाँडै झर्दैछ। सोल्टा र मेरो कोल्याबमा चाहिँ यस्तो भर्खर अब स्टार्टिङ अब कुन टपिक्समा लेख्ने भन्ने कुरो भएको थियो। अब
त्यसमा चाहिँ फेरि पोखरेली भाइब र पूर्वेली भाइब म्याच भएको गीत आउँछ। यस पूर्वतिर नि सुन्न मजा आउने खालको।
त्यो सङ आउँदैछ त्यो अब हल्का हेरौँ अब ठ्याक्क कस्तो लभ स्टोरी हुन्छ हाम्रो त्यो सङ चाहिँ। त्यस्तो ब्रेकअप भएको खालको नि होइन, त्यो सुन्नलाई स्याड पनि लाग्दैन कि, जो सुन्नु भर्खर भर्खर लभ परेको मान्छेहरूलाई चाहिँ सुन्न मजा आउने कुल टाइपको होइन, त्यस्तो टाइपको। मैले थोरै लेखेको थिएँ होइन, त्यो पहिलाको थियो नि मेरो सङ के अरे भन्न गाह्रो माया तिमीलाई भन्ने, त्यो सङमा चाहिँ हल्का त्यसैले मैले चाहिँ त्यसैलाई मोडिफाई गरेर दिन्छु। सायद सोल्टाको तर्फबाट कस्तो भर्स आउँछ त्यो चाहिँ सुन्न बाँकी छ, अब आएपछि थाहा हुन्छ होइन। अनि मेरो चाहिँ त्यो पुरानै सङलाई हल्का मोडिफाई गरेर त्यसलाई हल्का ब्रान्ड न्यू के हो साथी,
त्यही हो, मोडिफाई गर्नुपर्छ हल्का।
त्यो सङमा मलाई लागिरहेको छ त्यो सङ फेरि अब त्यो सङ लेखेको हल्का लाइनहरू कति कतिको त्यो यादै छैन होइन, पुरानो कपीमा गएर हेर्नु छ। अनि त्यसपछि मेरो सोलो पनि आउँदैछ एउटा म्युजिक, सोलो म्युजिक आउन चाहिँ कम्तीमा नै 5K पुग्नु पऱ्यो नि, 5Kमा सोलो म्युजिक आउँछ। ल ठिक छ, 5Kमा सोलो म्युजिक आउँछ होइन, त्यो चाहिँ अब तपाईँहरूले वेटिङ गर्नुपर्ने हुन्छ। अनि अब let's see, अब मैले भन्नुपर्ने कुरा मैले भनिसकेँ है। 1K पनि तपाईँहरूले पुर्याइदिनु भयो। अब चाँडै मेरो म्युजिक सुन्नु छ भने चाँडै 5K पुर्याइदिनु होला। 5K एकदमै सानो पनि ठिक्क अब तपाईँहरूले मैले धेरै टार्गेट पनि गरेको होइन, 5K भनेको एकदम अब 4000 अन्तिम 4000 तपाईँहरूले पुर्याइदिनु पर्ने हुन्छ। अनि मेरो म्युजिक आउँछ। अब चौथे जाने होइन, चौथेमा हाम्रो काम छ। Let's see, चौथे गएर अब भेट्नुपर्छ।
बुढी बजार आएपछि के याद आयो?
बुढी बजार आएपछि एउटा केही कुराहरू याद आउँछन्।
फाइनली हामी चाहिँ लगभग लगभग बुढी बजार आइसकेको छौँ। सो अब यहाँबाट लेटेस्टली यहाँ पनि बाटो के हो, बन्द हो कि के हो?
बन्दै
धोका कसम, हामी माथि धोका। हाम्रो कामहरू सब पेन्डिङमा, म्युजिक भिडियो सबै ट्रेन्डिङमा। सो दर्शकवृन्द गाइजहरू, हामी चाहिँ अब गाउँतिर आएर पनि रविनको घरमा पनि छुट्यो। अनि हिँडेको अब रातै पऱ्यो, लगभग लगभग रातै पर्न लागिसक्यो। यहाँबाट हामी चाहिँ फर्किँदैछौँ अहिले चाहिँ होइन। अब एकैछिनमा राति हुन्छ होला, टक्क एकैछिनमा रात पर्छ। सो अब के भएको छ भने लक्ष्यकोमा जानुपर्ने भएको छ कि, हामी चाहिँ लक्ष्यले बोलाइरहेको छ कि, अनि सो लक्ष्यकोमा जान्छौँ। मेरो फेस क्लियर आएन होला। सो म चाहिँ रुममा आइसकेँ टक्क। अब खानासाना खाएर टक्क सुत्नुपर्ने हुन्छ। ल आजको भ्लग चाहिँ यति नै एन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भ्लगमा चाँडै भेट्नेछौँ। Bye guys. मसला पनि चाहिँ यस्तरी भएन भाउजू। के पाक्दैछ तरकारी? तरकारी खै के पाक्दैछ? ए मासु पाक्दैछ है तरकारी चाहिँ गाइस। भाउजूले खोक्का बनाउनुहुन्छ फेरि मासु।
टक्क निकालिदिएको बोल्न।
डेन्जर भुट्ने है भाउजूहरूलाई फेरि। कतिको मासु त यति रहेछ होइन। यसलाई अब यसलाई अब थोरै ग्रेभी गर्नु, अनि थोरै भुटुवा पनि बनाउनु, अनि थोरै यत्तिकै फ्राई निकाल्नु, थोरै ग्रेभी गर्नु, थोरै भुटुवा, अनि थोरै यसमा झोल हाल्नु।
50 रुपियाँ मासु, 50 रुपियाँ मासु। अनि मासु कति पुग्छ?
मासु दुधै पिस पुग्ला नि, पुग्दैन।